नमस्ते सबैलाई, एसके शेयर हबमा स्वागत छ। सदाझैँ शेयर बजारसँग सम्बन्धित विभिन्न जानकारी दिने क्रममा आजको यस विश्लेषणमा हामी कुरा गर्दैछौँ नेपालको शेयर बजारमा आउन लागेका दुईवटा एकदमै ठूला र महत्त्वपूर्ण परिवर्तनहरूको बारेमा। आज हामी के के कुरामा केन्द्रित हुन्छौँ त? पहिलो, बजारमा आउन लागेको नयाँ लहरको बारेमा। त्यसपछि कारोबारको समय जुन लम्बिने कुरा छ त्यसमा छलफल गर्नेछौँ। अनि नियमहरू कसरी कडा हुँदैछन् भने हेर्छौँ, नियामक निकायले चालेको कदम र अन्तमा यी सबै कुराले बजारको भविष्य कस्तो होला भनेर एउटा विश्लेषण गर्नेछौँ। ल सुरु गरौँ पहिलो खण्डबाटै, बजारमा एक नयाँ लहर। खासमा लगानीकर्ताहरूका लागि अब के के परिवर्तन हुँदैछ त? नियामक निकायले एकैचोटि दुईवटा महत्त्वपूर्ण विषयलाई अगाडि बढाएको छ। सबैभन्दा पहिलो र हामी सबैलाई प्रत्यक्ष असर गर्ने परिवर्तन हो कारोबारको समय। हेर्नुहोस् त, अहिले बिहान 11 बजेदेखि 3 बजेसम्म कारोबार हुन्छ हैन? अब त्यसलाई बिहान 10 बजेदेखि नै सुरु गर्ने तयारी भइरहेको छ। भनेपछि लगानीकर्ताहरूका लागि दिनमा 1 घण्टा अतिरिक्त समय थपिने भयो। अब यो थपिएको 1 घण्टाको अवसरलाई अलिकति गहिराईमा गएर हेरौँ न, आखिर कारोबारको समय किन लम्ब्याउन खोजिँदैछ त? खासमा यो प्रस्ताव नेपाल धितोपत्र बोर्ड अर्थात् सिबोनले अगाडि बढाएको हो। बोर्डभित्र बिहान 10 बजेदेखि नै बजार खोल्ने भन्नेमा लगभग आन्तरिक सहमति भइसकेको छ। तर यसको अन्तिम निर्णय हुन चाहिँ नयाँ सरकार गठन कुर्नुपर्ने अवस्था छ। यसको मुख्य लक्ष्य एकदमै स्पष्ट छ। एउटा त बजारको गतिविधि बढाउनु अनि अर्को भनेको लगानीकर्ताहरूलाई कारोबार गर्नका लागि थप समय दिनु। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। समय थप्नु त राम्रो कुरा हो, तर के समय थपेर मात्रै सबै कुरा ठिक हुन्छ त? त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त बजारको सुरक्षा र विश्वसनीयता हो। र खुसीको कुरा के छ भने नियामक निकायले यो पक्षलाई पनि एकदमै गम्भीरताका साथ हेरेको देखिन्छ। हो, यहीँबाट सुरु हुन्छ हाम्रो दोस्रो खण्ड, आउँदैछन् कडा नियमहरू। यो भनेको बजारको निष्ठा, बजारप्रतिको विश्वासलाई सुरक्षित गर्ने एउटा प्रयास हो। यो कडाईको पछाडि एउटा अन्तर्राष्ट्रिय कारण पनि जोडिएको छ। त्यो हो नेपाल ग्रे लिस्टमा पर्न सक्ने जोखिम। जब कुनै देशमा यस्तो जोखिम बढ्छ, त्यस देशले आफ्नो वित्तीय प्रणाली, जसमा पुँजी बजार पनि पर्छ, त्यसलाई पारदर्शी र सफा बनाउनै पर्ने एउटा दबाव सिर्जना हुन्छ। हो, त्यही भएर सेबोनले दुईवटा कुरामा विशेष ध्यान दिएको छ। पहिलो हो सम्पत्ति शुद्धिकरण, जसलाई मनी लन्ड्रिङ पनि भनिन्छ। अब सरल भाषामा भन्नुपर्दा कालो धनलाई शेयर बजार मार्फत सेतो बनाउने जुन खेल हुन्छ त्यसलाई रोक्नु नै यसको मुख्य उद्देश्य हो। अनि दोस्रो हो भित्री कारोबार अर्थात् इनसाइडर ट्रेडिङ। यो भनेको के हो भने कम्पनीको भित्री गोप्य सूचना बाहिर चुहाएर त्यसकै आधारमा सेयर किनबेच गरेर अनुचित फाइदा लिने काम। यस्तो भयो भने आम लगानीकर्ताहरू त सिधै मारमा पर्छन् र बजारमाथिको विश्वास पनि घट्छ। अब नियामक निकायले यी सबै कुराहरू मुखले मात्रै भनेको छैन, कामबाटै देखाउन थालेको छ। हेरौँ न त उनीहरूले चालेको कदम। स्क्रिनमा हेरौँ त, 1 करोड 10 लाख रुपियाँ। यो रकम आफैमा ठूलो छ, तर यसले दिने सन्देश चाहिँ त्योभन्दा पनि धेरै ठूलो छ। हो, यो त्यही रकम हो जुन भर्खरै मात्र 3वटा ब्रोकर कम्पनीहरूलाई नियम उल्लङ्घन गरे बापत जरिवाना तिराइएको थियो। यो एउटा एकदमै स्पष्ट संकेत हो कि अब नियम पालना नगर्नेलाई कुनै पनि हालतमा छुट छैन। यो कदमले नियामक निकायको अबको बाटो कस्तो हुन्छ भन्ने स्पष्ट पारेको छ। सन्देश एकदमै सिधा छ। बजारलाई व्यवस्थित, पारदर्शी र सबैले भरोसा गर्न सक्ने बनाउन अब कुनै पनि सम्झौता गरिने छैन। त्यसो भए यी दुई फरक फरक देखिने कदमहरू, एकातिर समय थप्ने, अर्कोतिर नियम कडा बनाउने, यसलाई एकै ठाउँमा राखेर हेर्दा बजारको भविष्य कस्तो देखिन्छ त? यो एउटा सन्तुलित प्रयास जस्तो देखिन्छ। एकातिर कारोबारको समय थपेर बजारमा थप गतिविधि र ऊर्जा ल्याउने प्रयास हुँदैछ, अनि अर्कोतिर नियमहरू कडा बनाएर त्यही बजारको जगलाई बलियो, पारदर्शी र विश्वसनीय बनाउने लक्ष्य राखिएको छ। यी दुवै कुरा मिलेर बजारलाई एउटा नयाँ उचाइमा लैजान सक्छ भन्ने अपेक्षा गर्न सकिन्छ। तर सबैभन्दा ठूलो प्रश्न यही रहन्छ, के समय बढाउने र नियम कडा बनाउने यो दोहोरो रणनीतिले साँच्चै आम लगानीकर्ताको विश्वास जित्न सफल होला त? यसको उत्तर त अब आउने दिनहरूले नै दिनेछन्। यदि यस्तो जानकारीमूलक विश्लेषण मनपर्छ भने कृपया लाइक र सेयर गर्नुहोला अनि एसके शेयर हब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।
Yeah.